आज यहाँ हाम्रो एफडिपिएल र एसएफए को बिचमा हामी एउटा प्रेस कन्फरेन्स गर्नु गइरहेछ। Regarding this I'll take permission हाम्रो चुङचुङ म्याडम, आयो फुर्बा, अर्जुन दाजु अनि मेरो कलिग्सहरूबाट। अनि आज हामी यहाँ आफ्टर धेरै दिनको बादमा तपाईँहरूसँग यसरी भेट्दाखेरि हामी एफडिपिएल धेरै खुसी छ। हामी तपाईँहरूलाई यसरी आइदिनु भएकोमा, तपाईँहरूले सबै हामीलाई यसरी हेल्प गरिदिनु भएकोमा हामी त्यसको लागि एकदमै हामी धन्यवाद भन्न चाहन्छौँ। अनि यहाँ चाहिँ आज रिगार्डिङ हामी प्रेस कन्फरेन्स बसेको चाहिँ हाम्रो तपाईँलाई थाहा भएकै थियो कि हामीले 2 इयर्स सिक्किम प्रिमियर लिग एफडिपिएलले अर्गनाइज गरेको under the aegis of Government of Sikkim। अनि यसको बारेमा धेरै कुराहरू छलफल गर्नु थियो हाम्रो बिचमा। अनि त्यो चिजलाई छलफल गरेर आज हाम्रो बिचमा एउटा एमओयु साइन भएको एक्सचेन्ज हुनु छ। त्यसको लागि हाम्रो एफडिपिएलको बोर्ड अफ डाइरेक्टर्सहरूलाई मिडियासँग कुरा गरिदिनुहोस् भनेर म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु।
विशेष गरी है हाम्रो एसएफएका वर्किङ प्रेसिडेन्ट चुङचुङ म्याडमको अनुमति लिँदै है म एक दुईवटा कुरा तपाईँहरू पक्ष राख्न चाहन्छु है। विशेष गरी है हाम्रो सिक्किम प्रिमियर लिग सिजन 2 पनि हामी सकिसक्यो। अब यसपालि अब सिजन 3 हामी गर्न लागिरहेको छ र विशेष गरी यसमा चाहिँ अब एउटा सम्झौतामा आएको छ है, किनभने फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेड साथसाथमा सिक्किम फुटबल एसोसिएसनको गोल भनेको एउटा है सिक्किम फुटबल र साथसाथमा सिक्किमको प्लेयर्सलाई एउटा राम्रो प्लेटफर्म र एक्सपोजर दिनु है। यो सम्झौता चाहिँ हाम्रा सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको जुन चाहिँ एउटा इन्भिजन थियो है, सिक्किम प्रिमियर लिग हुनुपर्छ, लोकल्सहरूले एउटा राम्रो एक्सपोजर पाउनुपर्छ भन्ने एउटा जुन चाहिँ उहाँको सोच र एउटा दूरदर्शी थियो है, त्यसकै उहाँकै अनुमति साथसाथमा उहाँकै पर्मिसनको आधारमा नै हामी एउटा आज एउटा एसएफए साथसाथमा फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेडको एउटा एमओयु सम्झौता गर्न गइरहेको छ। यसमा विशेष गरी चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने, एफडिपिएलले के कस्तो कार्य गर्नुपर्ने र त्यसमा नै अब सिक्किम फुटबल एसोसिएसन जुन चाहिँ एउटा प्यारेन्ट बडी हुन्छ एउटा एसएफ है, यो सिक्किमको है साथसाथमा उहाँहरू एउटा अब अल इन्डिया फुटबल फेडरेसनको एउटा स्टेट बडी पनि हुन्छ है, उहाँहरूको अब सम्झौतामा हामीले कस्तो प्रकारको चाहिँ यो सिक्किम प्रिमियर लिगलाई चाहिँ अब कसरी अगाडि बढाउनु पर्ने र यसमा चाहिँ कस्तो प्रकारको सेफ गार्ड ल्याउनु पर्ने इन टर्म्स अफ अब प्लेयर्सको तपाईँको धेरैवटा कुरा भएको थियो है, हाम्रो सिक्किम फुटबललाई ब्यान लाग्छ, प्लेयर्सले खेल्नु पाउँदैन भन्ने, त्यही सेफ गार्ड नै हाम्रो एउटा भिजन एउटा थियो, थट्स हाम्रो भिन्नता भए तापनि हाम्रो गोल एउटा सिक्किम फुटबललाई एउटा राम्रो एउटा रोड म्यापमा ल्याउनु थियो र हामी धेरै अघि नै तपाईँ सबैलाई है सर्वोपरि भएको है धेरै अघिदेखि नै एउटा समस्या भइरहेको थियो। अब यसको समाधान पनि भइसक्यो, किनभने सम्झौता भनेको जब हामी टेबलमा आएर बस्छौँ, जब निचोड निकाल्छौँ, आज हामी अघिदेखि नै हामीले 3-4वटा छलफल गरिसकेको थियो कस्तो प्रकारको गर्नुपर्ने, किनभने जतिको हामीलाई साह्रो र गाह्रो पर्छ एउटा बिङ एउटा प्राइभेट कम्पनी भएर फुटबल डेभलपमेन्ट प्राइभेट है, त्यसरी नै एसएफएको पनि त्यस्तै कुरा थियो। उहाँहरूलाई पनि एउटा स्टेट बडी भइसकेर उहाँहरूले पनि धेरै अनुमति धेरै छानबिन गर्नुपर्ने, उहाँहरूले पनि एउटा अल इन्डिया फुटबल फेडरेसन चाहिँ त्यो सबै नै हामी निचोड गरेर हामीले अलमोस्ट तपाईँको अलमोस्ट 5वटा हामी मिटिङ बस्यो र यसमा हामीले निचोड निकालेर चाहिँ अब अन्तिम अब यो सिजन 3 सुरु हुनुभन्दा अघि हामीले एउटा समय डाकेको थियो। यसमा तपाईँहरू सबै विशेष गरी है प्रेसकर्मीका दाजुभाइ साथीभाइ दिदीबहिनीहरू सबैले धन्यवाद दिन चाहन्छु, किनभने छोटो समयमा तपाईँहरू आइदिनु भयो र यस विशेष गरी यो एमयुलाई तपाईँहरूले प्रसारण गरिदिनुहोस्, तपाईँ सबैलाई धन्यवाद है। यसमा चाहिँ अब विशेष गरी हामी अब अफिसियली यो एउटा साइन गर्नेछौँ। यसमा अघि नै भनिहालेँ है कतिवटा काम हामी बिङ एउटा प्रमोटर्स मात्रै हो एउटा, किनभने हामीले निर्णय गरिसकेको छ हामी चाहिँ एउटा फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेड एउटा प्रमोटर्स मात्रै हो सिक्किम प्रिमियर लिग है। सिक्किम प्रिमियर लिग चाहिँ अब उपरान्त चाहिँ एउटा तपाईँको गभर्मेन्ट अफ सिक्किमको एउटा प्रपर्टी रहनेछ र यसमा हामीलाई तपाईँको टेक्निकल कुरामा धेरैवटा सरसहयोग हामीलाई एसएफएको पनि लिन्छ, किनभने अघिको समयदेखि हामीले बाइलसहरू बनाएको थियौँ, त्यो बाइलसहरू पनि अब धेरै हामीले एउटा फिफाको बाइलस भन्यो, किनभने सर्वोपरि भनेको नि फिफाको सबै जग्गा रुल्स छ है। त्यो मभन्दा ज्यादा तपाईँहरूलाई यता हाम्रो जेनरल सेक्रेटरी एसएफए फुटबल सरले त्यो पक्षबारे कुरा गर्नुहुन्छ है। र विशेष गरी म है छोटकरीमा नै तपाईँहरूलाई राखिदिन्छु र विशेष अरू कुनै कुराहरू चाहिँ अब यता हामी कुनै पनि तपाईँले हामीले यो हाम्रो बोर्ड अफ डाइरेक्टर्स हाम्रो एफडिपिएल साथसाथमा एसएफएको एक्जिक्युटिभ हुन्छ, त्यो कुनै कुराहरू तपाईँले विशेष गरी चाहिँ तपाईँहरूले यो पनि भन्न चाहन्छु एमओयुको बारेमा तपाईँले जति पनि कुरा पक्ष राखिदिनु भयो भने अझै उत्तम हुन्छ है। म छोटकरीमा तपाईँहरूलाई यस एमओयुको बारेमा के कसो हो तपाईँलाई छोटकरीमा जानकारी दिन चाहन्छु। यहाँ म विशेष गरी एसएफए एक्जिक्युटिभ साथसाथमा मेरो बोर्ड अफ डाइरेक्टर्स एक्जिक्युटिभको अथोरिटीले यो म विशेष गरी चाहिँ यसमा चाहिँ कस्तो प्रकारको भएको छ भने अघि समयमा हामी है बोर्ड अफ डाइरेक्टर्स साथसाथमा एसएफए प्रेसिडेन्ट श्री मेनलाई तेन्पाको नेतृत्वमा हामीले तपाईँको यो एउटा मिटिङ चाहिँ हामीले रम्फूमा बसेर यसको चेयरम्यान तपाईँको हाम्रो टिका सुब्बा सरले गर्नुभएको थियो है। त्यसको उहाँलाई दिशानिर्देश सम्माननीय मुख्यमन्त्रीले दिनुभएको थियो। त्यसमा हामीले फर्स्ट छलफल गरेको थियो, त्यसमा पनि धेरै मिचो निक्लिएको थियो। साथसाथमा हामीले अलमोस्ट तिनवटा मिटिङ हामीले है जोइन्टली एउटा तिनवटा मिटिङ हामीले तपाईँको एसएफए हाउसमा गऱ्यौँ र आजको मिटिङ पनि हामीले jointly football development private limited साथसाथमा एसएफएको जोइन्टली यो प्रेस कन्फरेन्स है। यसमा तपाईँको चाहिँ अब हाम्रो अब्जेक्टिभ्स, टर्म्स एन्ड कन्डिसन्स, साथसाथमा तपाईँको ओनरसिप एन्ड भ्यालिडेसन है। त्यसको बाद यसमा अब कस्तो प्रकारको हामीले टेक्निकल सपोर्ट पाउनुपर्ने त्यो, साथसाथमा अब यसमा धेरैवटा सिआरएस सिएमएस इम्प्लिमेन्टेसनहरू त्यसको बारेमा है। अन्त अब यसो पोलिसी बनाउनु पर्ने, किनभने तपाईँहरू सबैलाई थाहै छ है अहिले फरेन प्लेयरको कतिवटा जग्गामा तपाईँको अहिले स्टेट लिगमा चाहिँ तपाईँको फरेन प्लेयर्सलाई चाहिँ अलाउ छैन। त्यसको पनि हामीले ड्राफ्ट पोलिसी बनाएको छ, हामीले समक्ष जोइन्टली नै हामीले मिलेर नै बनाएको छ। यो भयो। साथसाथमा तपाईँको चाहिँ अब अरू चाहिँ अब विशेष गरी चाहिँ अब यो एसएफएले अब भन्ने गर्छ नि यो एसपिएलदेखि चाहिँ उपरान्त के भन्ने कुरा गर्थ्यो, त्यसमा पनि हामीले राम्रोसँग रोडम्याप हामीले बनाएको छ। किनभने अब पहिला त अब है हाम्रो खालि विशेष गरी अब दुईवटा लिग मात्रै हुन्थ्यो है, अब एउटा एस लिग हुन्थ्यो एसएफएको अन्डरमा, त्यसको बाद हामीले एउटा सिक्किम प्रिमियर लिग गर्थ्यो है, त्यो क्षण पुरा ग्याप भएको थियो। अब यसको उपरान्त चाहिँ एस लिगको टिमले त अघिदेखि नै धेरै धेरै प्रेस्टिजियस तपाईँको I league 1, 2, 3मा खेलिरहेको थियो है। एसपिएलको टिम कुनै टिमहरूले त्यस्तो प्रकारको पार्टिसिपेसन पाएको थिएन। अब हामीले बसेर राम्रो रोडम्याप बनाएको छ। अब यसको उपरान्त चाहिँ एसपिएलको च्याम्पियन लिग कहाँ खेल्ने र कुन चाहिँ कुन चाहिँ टुर्नामेन्ट अब एफएफ रिकगनाइज टुर्नामेन्ट त्यो पनि हामीले रोडम्याप बनाएको छ। लास्टमा चाहिँ अब यसको चाहिँ अब कम्युनिकेसन तपाईँको त्यसको बादमा चाहिँ कोअर्डिनेसन चाहिँ कस्तो प्रकारले गर्नुपर्ने, किनभने अब हाम्रो सोच भनेको अब यो सिजन 1 सिजन 2 सक्यो, अब हाम्रो सोच भनेको यो सिक्किम प्रिमियर लिगलाई बिगर बेटर एन्ड बेटर बनाउने है, बेस्ट बनाउने हो। त्यसले गर्दा चाहिँ अब हामी दुइटै पक्ष बसेर चाहिँ अब यसको उपरान्त चाहिँ यसलाई चाहिँ bigger better and the best कसरी बनाउनु पर्ने, यो लिगलाई सर्वश्रेष्ठ कसरी बनाउनु पर्ने, त्यही छलफलमै हामीले अब एमओयु साइन गरेछ। अब अरू उपरान्त कुनै पनि तपाईँलाई त्यस्तो प्रकारको यो माझ है तपाईँलाई कुनै कुरा हामी पक्ष राख्नु छ, त्योभन्दा विशेष गरी अघि चाहिँ म है एसएफएका तपाईँको जेनरल सेक्रेटरीलाई यस पक्ष एक दुईवटा कुरा राखिदिनु भन्ने अनुरोध पनि गर्न चाहन्छु।
गुड आफ्टरनुन तपाईँ सबैलाई, मिडियाको साथीहरूलाई। र तपाईँलाई जानकारी अहिले हाम्रो बोर्ड अफ डाइरेक्टर एफडिपिएलले सबै यसको ब्रिफ रिपोर्ट दिइसक्नुभयो। योपालिदेखि टेक्निकली एसएफएले यो सिक्किम प्रिमियर लिगलाई सिजन 3लाई टेक्निकली रूपले एसएफएले सिक्किम फुटबल एसोसिएसनले हेर्ने, यसलाई एसएफएले सहयोग गर्ने एफडिपिएललाई भएको छ। र योभन्दा अगाडि तपाईँहरूलाई थाहै भएको कुरा अलिकति उयो अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो देखियो, तर त्यसको अब एक्चुली मिसअन्डरस्ट्यान्डिङ होइन, त्यो रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि अलिअलि त्यस्तो भएको। योपालिदेखि एकदमै यो सिजन 3देखि चाहिँ एकदमै राम्रो प्रकारले हामीले, किनभने प्लेयरको स्पेसल प्लेयरको त अब योभन्दा अगाडि के गर्नुपर्ने, कसो गर्नुपर्ने हो, अपर्च्युनिटी कहाँसम्म जानुपर्ने हो। अपार्ट फ्रम that एसपिएललाई पनि सिक्किम फुटबल एसोसिएसनले एउटा रिकगनाइज गरेर यहाँबाट पनि विनरलाई हामीले कहाँ बाहिर पठाउनु पर्ने हो कि त्यो सिस्टमहरू हामीले बनाएको छौँ यसमा। अनि मुख्यमन्त्री हाम्रो सिएम सर पिएस गोले सरको उहाँको आज के अरे उहाँको एउटा निर्देशनमा है एसएफएले अगाडि आउनुपर्ने हो, एसएफएले सबै टेक्निकली कुरा एसएफएले हेर्नुपर्ने हो भन्ने उहाँ हुँदाखेरि चाहिँ हामीले पहिला पनि सिजनमा नआएको त होइन, आउनुको लागि अब यसमा कति टेक्निकली कुराहरू हुन्थ्यो, त्यो टेक्निकली कुराले गर्दाखेरि मात्रै अलिकति हामी एब्सटेन्ट भएको जस्तो देख्यो। अदरवाइज यसमा केही प्रब्लम छैन, किनभने उहाँहरू एउटा इन्डिया खेलिसकेको है, ठुल्ठुलो क्लब खेलिसकेको हाम्रो प्लेयरहरू हो। त्यसले गर्दाखेरि चाहिँ यसमा केही उयो थिएन, खालि टेक्निकली कुराले गर्दा मात्रै हामी एउटा उयो भएको थियो। त यो पालिको सिजन 3मा चाहिँ यो टेक्निकली सबै कुरा सर्ट आउट भइसकेको छ हाम्रो। र त्यही मध्यनजर राख्दै एमओयु पनि हामीले एफडिपिएल अनि सिक्किम फुटबल एसोसिएसनको माझमा एउटा एमओयु पनि हामीले साइन गरिसकेको छौँ हो। यो अब आज अफिसियली यसलाई डिक्लेयर गर्नु छ तपाईँहरूको समक्षमा। र अब आउँछ यसको रुल्स एन्ड रेगुलेसन कति कुरा, यो अहिले हामी अझै आजको बादमा फेरि हामी तुरन्तै एफडिपिएल र एसएफए एउटा मिटिङ हामी गर्छौँ, त्यसमा rules and regulation for SPL season 3 है। अनि योपालि एसपिएलको च्याम्पियन चाहिँ हामीले अल इन्डिया गभर्नर्स गोल्ड कपमा लिग च्याम्पियनलाई हामीले बर्थ दिएको छौँ। अनि त्यस्तै प्रकारले All India Chief Minister Gold कपमा पनि हामी एफडिपिएल च्याम्पियनसिप जो हुन्छ च्याम्पियन उहाँलाई हामीले बर्थ दिएको छौँ। अनि अर्को छ हामीले जुन चाहिँ सर छोगेल टासी नामग्याल मेमोरियल कप जुन चाहिँ सिक्किमको एउटा उहिलेदेखि आएको एउटा टुर्नामेन्ट हो, त्यसमा पनि एफडिपिएलको दुईवटा टिमलाई हामी एसपिएलको दुईवटा टिमलाई हामीले त्यसमा पनि बर्थ दिएको छौँ इन्डिपेन्डेन्स। त्यहाँ अपार्ट फ्रम that अहिले तपाईँहरूलाई अफिसियली त यो कुरा भइसकेको छैन, तर म I being the North East Football Development के अरे काउन्सिलको म एक्जिक्युटिभ बडी म पनि हो र हामीले एउटा नर्थ इस्ट यो फुटबल डेभलपमेन्ट काउन्सिलले एउटा निर्णय लिएको छ कि हामी 8वटा स्टेटमा चाहिँ एउटा लिग च्याम्पियन खेलाउने हो कि। अनि हिजोअस्ति यसको मिटिङ हामी आसाममा बस्यो, त्यहाँदेखि आसामको बादमा हामी शिलङमा बस्यो र त्यहाँदेखि अरुणाचलमा पनि बस्यो। र त्यो नर्थ इस्ट च्याम्पियनसिपमा चाहिँ यसको हुनु चाहिँ एकदमै डिक्लेयर भएको त छैन र हामी एसएफए चाहन्छौँ कि यो नर्थ इस्ट च्याम्पियनसिप चाहिँ हामी एसपिएलको लिग च्याम्पियनलाई हामी पठाउने। यो ठुलो यसको उयो गेट पोइन्ट हो जो चाहिँ 8वटा स्टेटमा खेलिन्छ। र यो च्याम्पियनसिप चाहिँ हामीले के डिसाइड गरेको छ भन्यो भने योपालि फर्स्ट चाहिँ अरुणाचलबाट स्टार्ट हुने र घुम्दै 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 सिक्किम पनि आइपुग्छ यो नर्थ इस्ट फुटबल च्याम्पियनसिप चाहिँ। तर यसको चाहिँ अहिले फिलहाल अफिसियली डिक्लेयर चाहिँ भएको छैन, अनअफिसियली मैले भन्दैछु तपाईँहरूलाई र यो हुनेवाला छ। र यो लिगमा चाहिँ, यो लिग च्याम्पियनसिपमा चाहिँ, नर्थ इस्ट च्याम्पियनसिपमा चाहिँ हामी एसपिएललाई हामी त्यहाँ पठाउँदैछौँ। यो चाहिँ हाम्रो एउटा तपाईँलाई ब्रेकिङ न्युजै भनौँ है। हामीले चाहिँ अब एसपिएललाई पनि जाने बाटो त्यहाँ छ र त्यो मात्रै होइन, र इन्डिपेन्डेन्स डे मैले अघि भनिहालेँ, र त्यसमा पनि यो एसपिएलको लिग च्याम्पियनलाई चाहिँ हामी त्यहाँ पठाइदिँदैछौँ एसएफएले। र अब यो भएपछि अगाडि आउने लिग सिस्टम अलिकति प्याटर्न हामीले जब उहाँहरूले योपालि तपाईँले अहिले कति अहिले कुरा आउँछ हो कि रिल्याक्सेसन मागेको छ एसएफएमाथि, हामीले पनि त्यो रिल्याक्सेसनलाई एक्सेप्ट गरेको छौँ। किनभने सिक्किमको फुटबल अहिले हामी अझै त्यत्रो के अरे इन्डियाको क्याप्टनसिप दिए तापनि हामी अलिक पछाडि नै छौँ है, अलिक हामी पछाडि नै छौँ। त्यसको लागि हामीलाई अलिक समय लाग्ने भयो। त्यो चाहिँ एफडिपिएल र एसएफए बसेर हामीले यसलाई चिन्तन मन्थन हामीले गर्दाखेरि चाहिँ हामीले पनि ठिकै छ, हामीले पनि एफडिपिएललाई अझै थ्री इयर्स होइन, अब हामी अझै 3 इयर्स उहाँहरूलाई रिल्याक्सेसन दिएको छौँ कति नर्म्स कन्डिसनमा। किनभने एसएफए आउनु भनेको मतलब नै अल इन्डिया फुटबलको रुल्स एन्ड रेगुलेसन आइहाल्छ, फिफाको रुल्सहरू आइहाल्छ, किनभने we are the governing body of football in state हो कि हामी एउटा apex body All India Football फेडरेसनको एउटा पार्ट हो र स्टेटको हामी एउटा पार्ट हो। त्यसले गर्दा गभर्निङ बडी भएको कारणले गर्दाखेरि हामी रुल्स एन्ड रेगुलेसनमा चल्ने पर्छै पर्छ। अथवा यस रुल्स एन्ड रेगुलेसनमा गएन भने प्लेयरको पनि फ्युचर छैन, कुनै क्लबको पनि फ्युचर छैन र हाम्रो टाइम यो युजलेस मात्रै हो यो। त्यसले गर्दा चाहिँ हामी योपालि चाहिँ यो सिजन 3 चाहिँ एकदमै राम्रोसँग हामीले के अरे बसेर कि सबै गरेर हामीले रुल्स एन्ड रेगुलेसन बनाएको छौँ। मैले त्यो रुल्स एन्ड रेगुलेसनमा उहाँहरूले कति कुरा हामीले उयो पनि गरेको छौँ, कति अब यसमा अहिले तपाईँले हेर्नुहुन्छ टेक्निकल कति कुरामा हामीले एसएफएले सिजन 3 चाहिँ हामीले जिम्मा लिएको छौँ। र हामी फेरि यो तुरन्त आजको प्रेस कन्फरेन्स भोलि या पर्सि हामी फेरि एउटा मिटिङ, फाइनल एउटा मिटिङ बसेर त्यहाँदेखि हामी यसको तपाईँको रुल्स एन्ड रेगुलेसन सिजन 3 को हामी पब्लिस गर्छौँ। Thank you.
Sir, जुन चाहिँ सिक्किम लिग्सहरूतिर टिम्सहरू रेलिगेट हुने जुन चाहिँ प्रोसेस छ है, यो एसपिएलमा यो फिक्स टिम मात्रै छ कि बाई सेम अरू टिम्सहरू पनि नयाँ टिम्सहरू पनि आउनुपर्छ? किनभने तपाईँहरूले भन्नुभयो अपर्च्युनिटी दिने कुरा भन्नुभयो है, त्यही 8वटा टिमले मात्रै 9वटा टिमले मात्रै अपर्च्युनिटी पाएर हुँदैन होइन, अरू टिमले पनि पाउँछ। त्यसमा के छ तपाईँहरूको डिसिजन, कसरी के गर्छ?
अब अघि हामी जस्तै हाम्रो general secretary SFA general secretary सरले भन्नुभएको जस्तै जुन प्रकारको हाम्रोमा जुन चाहिँ स्टेटमा अहिले प्लेयरको जुन प्रकारको कमी छ हाम्रोमा अहिले हामीले हेर्नु पऱ्यो भने हाम्रोमा धेरै कमी प्लेयर्सहरूमा धेरै कम्ती प्लेयर छ हाम्रोमा सिक्किम स्टेटमा हेऱ्यो भने, किन हाम्रो एउटा सिक्किम स्टेटै सानो स्टेट हो है, तर त्यसमा प्लेयरहरू धेरै कम्ती छ। तापनि हाम्रोमा दुईवटा लिग हामीले गरिरहेको छौँ अहिलेसम्म। एसएफएको जुन चाहिँ लिग छ, एसएफएमा जुन चाहिँ ए डिभिजन लिग हुन्छ, त्यसको बादमा उहाँको बी डिभिजन पनि छ, सी डिभिजन पनि छ। र सी डिभिजनहरू अहिले भर्खरै अब जुन चाहिँ गाउँ बस्तीमा खेल्दै नानीहरू जो यङ्स्टरहरू छ उनीहरूले खेल्ने गर्छ, अब बी डिभिजन त्यसरी चल्दै गर्छ।
ए डिभिजनमा पनि उहाँहरूको अहिले 8वटा है, 8वटै टिम छ।
होइन,
त्यसो हुँदाखेरि हामीले कुन प्रकारले एसएफएसँग हामीले जुन चाहिँ यो एमयुमा चाहिँ हामीले 3 वर्षको लागि हामीले किन एक्सटेन्सन मागेको छ भन्दाखेरि चाहिँ हाम्रोमा प्लेयर क्वालिटी धेरै नै कम्ती छ र त्यसले गर्दाखेरि हामीले टिमलाई पनि अगाडि नबढाउने कारण चाहिँ के हो भने चाहिँ हामीले स्ट्यान्डर्ड अलिकति हामीले अहिले चाहिँ स्ट्यान्डर्ड क्वालिटी बढाउनुको लागि चाहिँ हामीले टिम कम्ती नै गरेको, किनभने हामीले स्ट्यान्डर्ड बढाउनुको लागि हामीले टिम कम्ती गरेर नि 8वटा टिममा हामीले लोकलहरू अहिले 20 जना दिइसकेको छौँ हामीले एउटा टिममा र हामीले म्याक्सिमम् रेजिस्ट्रेसन चाहिँ 30 जना प्लेयरहरू हामीले साइन गर्नुहुन्छ। त्यसमा फरेन प्लेयर पनि छ, इन्क्लुडिङ इन्डियन आउट स्टेसन प्लेयरहरू पनि छ। सो त्यसले गर्दाखेरि हाम्रोमा सिक्किममा प्लेयरहरू धेरै कम्ती हुनको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ त्यही प्लेयर अब जुन चाहिँ एसपिएलमा खेल्दैछ प्लेयर त्यही ए डिभिजन क्लबमा पनि खेल्छ, सिक्किमको क्लबमा पनि। सो त्यसले गर्दाखेरि अहिले हामीले फिलहाल चाहिँ हामीले टिमहरूलाई रेलिगेसन र रेलिगेट र हामीले माथि चढाउने चाहिँ अहिलेसम्म हामीले सोचेको छैनौँ, किनभने त्यो पनि हामी फ्युचरमा डेफिनेटली गर्नेछौँ। किनभने जुन प्रकारले हामीले अहिले एसएफएसँग एमयु साइन गर्दैछौँ त्यो मुताबिक हाम्रोमा त्यो रेलिगेसन र त्यो चढ्ने पनि हामीले एउटा बाटो बनाउनै पर्छ, किनभने एएफएफको एउटा रुल्स एन्ड रेगुलेसनमा छ कि हामीले एउटा होम अवे भन्ने एउटा टुर्नामेन्ट हुनुपर्छ हरेक स्टेटमा। अहिले त हामीले अहिले एउटा टिमले 7वटा म्याचेस मात्रै खेल्नु पर्दैछ र फ्युचरमा यो म्याच चाहिँ हामीले 14वटा म्याचेसहरू खेल्नुपर्छ एउटा टिमले, किनभने त्यो गऱ्यो भने चाहिँ स्टेटको एउटा फर्स्ट टिम हुन्छ है, फर्स्ट लिग हुन्छ। सो त्यसले गर्दाखेरि हामीले स्टेटको फर्स्ट लिग बनाउनको लागि चाहिँ हामीले एएफएको क्राइटेरिया सबै मान्नुपर्छ र त्यसमा चाहिँ के छ भने अहिले एएफएको क्राइटेरियामा चाहिँ स्टेट लिगमा चाहिँ फरेन प्लेयरहरू एलाउड छैन। अहिले चाहिँ कुनै पनि स्टेटमा अहिले इन्डियाको हरेक स्टेटमा फरेन प्लेयरहरू एलाउड छैन। सो त्यसले गर्दा हामीले 3 सालको लागि चाहिँ हामीले एसएफएलाई भनेको छौँ कि हामीलाई 3 सालको लागि चाहिँ अहिले माफ गरिदिनुहोस्, हामी अहिले यो सिएमएस सिआरएसहरू हामी नगर्ने। त्यो नगर्दाखेरि चाहिँ हामीले स्टेटमा अलग्गै हामीले एउटा यो फुटबललाई प्रमोट गरेको जस्तै अब फुटबललाई अलिकति अझै हामीले बढाउनुको लागि चाहिँ हामीले यो लिगलाई चाहिँ सिएमएस र सिआरएसलाई अलिक टाढो राखेर हामीले यो टुर्नामेन्ट गरिरहेछौँ र फ्युचरमा डेफिनेटली हामी त्यही हामीले बात गरिसकेको छौँ कि ए डिभिजनको जुन चाहिँ पनि लिगको टिमहरू क्लब्सहरू छ त्यसलाई पनि हामी माथि एसपिएलमा चढाउने र त्यसको मुताबिक हामीले अलिकति टाइम पनि मागेको छौँ र फ्युचरमा डेफिनेटली यो चाहिँ हुने नै छ। र हामीले जति सक्दो हामीले टिम बढाउनु कोसिस गरे पनि एउटा लिग पनि लामो तरिकाले जान्छ, 3-4 मन्थ्सको लागि जान्छ, अन्त हाम्रो प्लेयरहरूले त्यसरी नै बेनिफिट पनि पाउँछ र एउटा स्टेटको लागि पनि एउटा राम्रो अपर्च्युनिटी हुन्छ कि हामीले प्लेयर्सहरूलाई 4-5 महिना हामीले खेल्नु देखेको पायो भने चाहिँ हामीलाई सन्तोष ट्रफीहरूतिर नेसनलहरूतिर जाँदाखेरि हामीलाई एकदमै सुविस्ता हुन्छ, किनभने प्लेयरहरू कन्टिन्युसली म्याचेसहरू खेलिरहेको हुन्छ, फिट पनि हुन्छ, त्यसले गर्दा हामीलाई सुविस्ता हुन्छ। र अहिले फिलहाल चाहिँ हामीले 8वटा टिमै अहिले हामीसँग अहिलेसम्म छ अहिलेसम्म र फर्दर हामीले फ्युचरमा चाहिँ अब प्लेयर्सहरू हामीले क्वालिटी देख्नु थाल्यो, बढ्नु थाल्यो भने चाहिँ हामी डेफिनेटली टिम हामी अगाडि बढाउँछौँ।
अनि यो फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेड र जो एसएफएको बिचमा जुन अहिले एमओ हुँदैछ, यो चाहिँ एसपिएलको लागि मात्रै हुन्छ कि अरू जस्तो उहाँले फुटबल सरले भन्नुभयो कि अब कतिवटा यो विनरहरूलाई त अरू उसमा दिने, लिगहरूमा दिने, अरू जुन टुर्नामेन्टहरू हुन्छ या अरू फुटबल डेभलपमेन्टको लागि अरू जुन कामहरू हुन्छ, यसमा चाहिँ यो एमओएले काम गर्छ गर्दैन कि अन्ली यो एसपिएलको लागि मात्रै हो?
होइन, यो चाहिँ विशेष गरी अब हाम्रो भिन्नता आएको, मतलब सोचको भिन्नता आएको भनेको चाहिँ सिक्किम प्रिमियर लिग थियो, किनभने एउटा टुर्नामेन्ट हामीले सुरुवात गरेको थियो। हामीले पनि सोच्यौँ कि अघिको दिन समयमा चाहिँ सायद एसएफएले चाहिँ यस्तो प्रकारको लिग गर्नु भएको थिएन भने, किनभने हामी पनि इन्सपायर भएको, हामी अघिदेखि नै हामी धेरै समय बाहिर खेल्यौँ, हामी पनि इन्सपायर भएको तपाईँको जुन चाहिँ अब इन्डियन सुपर लिग भएको थियो त्योभन्दा अघि मिजोराम प्रिमियर लिग चाहे जापान सुपर लिग, त्यहीँबाट इन्सपायर भएर चाहिँ हामीले चाहिँ अब फ्रेन्चाइजी लिग बनाऊ भन्ने एउटा सोचले हामीले यो सिक्किम प्रिमियर लिग सुरुवात गरेको है। किनभने अघिदेखि अघि आगे फुटबलले भन्नुभएको थियो, सायद अहिले हामी सिक्किम फुटबल राइजमा छ होला, किनभने अघिको समयमा हामी राइजमा थिएन, किनभने त्यस्तो प्रकारको क्लबहरू सस्टेन गरेको थिएन। हामीले विशेष गरी यो लिग सुरुवात गर्नुको लागि हामीले पोटेन्सियल र साथसाथै प्यासन भएको अनर्सहरू खोज्यौँ है, जसले चाहिँ तपाईँको अलमोस्ट नभनेको पनि 30 lakhs 40 lakhs spend गर्दैछ। अहिले क्लबलाई अहिलेको समयमा 5 लाख 6 लाख निकाल्नु क्लबलाई कति साह्रो परेको थियो। सायद यो पनि रिजन होला, सायद हामीले यसमा चाहिँ अब रेलिगेसन र तपाईँको प्रमोसन नगर्ने, किनभने एउटा क्लबलाई फाइनेन्सियली मिट गर्नु तपाईँको 30-40 lakhs meet गर्नु भनेको धेरै समय पर्छ है। त्यो टिमलाई, त्यो अनर्सलाई चाहिँ अब रेलिगेसन गर्दा 40 lakhs जो अनर्सले बेयर गर्दैछ त्यो टिमलाई रेलिगेसन गर्दा उसको त्यो जुन चाहिँ उसको त्यो बल हुन्छ, उसको जुन चाहिँ प्यासन हुन्छ, सायद फेरि मेरो टिम त तल्लोपट्टि पो खेल्नुपर्छ भन्दाखेरि सायद त्यो सोचले पनि उसलाई खेल्छ होला है। त्यसले गर्दा हामीले जति पनि पोटेन्सियल अनर्सहरू हामीले गर्यो, किनभने हेर्नुहोस् है एउटा प्यारल लिग हुँदैछ है, एउटा तपाईँ हाम्रो चाहिँ हामीले एक्जेम्सन माग्नुको कारण चाहिँ एउटा फ्रेन्चाइजी लिगको हामीले उहाँहरूलाई एक्जेम्सन मागेको है। प्यारलली हामी काम गर्छौँ, साथसाथमा यो एमओयु चाहिँ as far as Sikkim Premier League is concern है, त्यसको लागि एमओयु साइन गरेको। साथसाथमा अरू काम पनि हामी अन्यथा अघि आज हाम्रो सबै कुरा मिलेछ, किनभने अघिदेखि नै हाम्रो सोच मिलेर नै हामी सँगै काम गरेको है, खालि एसपिएलले मात्रै अलिकति सानो मतभेद भएको है। तर विशेष गरी सिक्किम फुटबलको हितको लागि, प्लेयर्सको राम्रोको लागि हामी हमेसा एसएफएकै अधीनमा या हाम्रो सरसुझाव हामी उहाँहरूलाई दिन्छ, उहाँहरूलाई काम गर्छ। अघिको दिनमा पनि उहाँहरूलाई चाहिएको खण्डमा हाम्रोबाट केही त्यस्तो प्रकारको नेतृत्व या सायद हामीले केही सरसल्लाह दिनु परेको खण्डमा हामी अगाडि नै आएर गर्छौँ है। तर यो एसपिएलको जुन चाहिँ एमओयु साइन गरेको बेसिकली सिक्किम प्रिमियर लिगलाई चाहिँ कस्तो प्रकारले फ्रेमवर्क गर्नुपर्ने है। अब किन यस्तो हुन्छ भोलिको दिनमा सायद अब सायद उहाँ सचिव नरहेर, मेन्ला सर है, अध्यक्ष नरहेर, छुङछुङ म्याडम नरहेर है, किनभने यसले चाहिँ सिक्किम प्रिमियर लिगलाई भोलिको दिनमा सायद हामीले पनि नगर्ला, अरूले गर्ला सिक्किम प्रिमियर लिग होइन। भोलिको दिनमा त यसलाई त फ्रेमवर्क बनाउनु पऱ्यो, किन भोलिको दिनमा हमेसा यसरी नै कोही नयाँ अध्यक्ष आए या कोही हामी माझ आएर चाहिँ यसलाई चाहिँ कस्तो प्रकारले गर्ने, फेरि यो गर्ने यसो गर्ने भन्दा चाहिँ है, विशेष गरी लास्टको जानकारी के पनि दिन चाहन्छु भने यो एमओयु चाहिँ हामीले चाहिँ हमेसाको लागि गरेको है। साथसाथमा यसको चाहिँ म्युचुअली एउटा अब हामी म्युचुअली टर्मिनेसन पनि गर्नु सक्छ है। म्युचुअली कुनै कुरा जस्तै अब उहाँहरूलाई एएफएफले कतिवटा नहुने पक्षमा सायद उहाँहरूकोमा पनि आएको खण्डमा फेरि हामी म्युचुअली यसलाई हामी रिफ्रेम गर्छौँ। तर एज फार एज अहिलेको चाहिँ सिक्किम प्रिमियर लिग चाहिँ हामीले चाहिँ यो एमओयु चाहिँ त्यही सिक्किम प्रिमियर लिगलाई अलिकति फ्रेमवर्क गर्नु लागि मात्रै। र विशेष गरी अर्को कुरा चाहिँ के थियो भने यसको भोलिको दिनमा अब यसलाई चाहिँ अब कसरी सुल्झाउने भन्ने कुरा पनि छ नि त है। अब हामी दुईवटा पक्ष बस्यो, दुईवटा पक्ष बिच मात्रै बसेर मात्रै कुरा होइन सुझाव हुँदैन, किनभने हामीले चाहिँ लास्टमा चाहिँ दुइटै पक्षबाट नै एउटा राखेको छ है। That if any dispute arise between the parties hereunder regarding the aforesaid terms and conditions है, then the parties shall try and sort out the dispute amicably, and if they fail to do so, they will refer to dispute the sole arbitrator है, who must be the Secretary Sports and Youth Affairs Department है, गभर्मेन्ट अफ सिक्किमको माध्यममा चाहिँ हामी दुइटै पक्ष बसेर, किनभने भोलिको दिनमा उहाँहरूले भन्ला यस्तो नहोला, हामीले भन्ला त्यस्तो नहोला है, हामीले सेक्रेटरी म्याडमसँग उहाँसँग पर्मिसन लिएर दुइटै हामी पक्षबाट नै भोलिको दिनमा चाहिँ कुनै पक्षमा फेरबदल गर्दा चाहिँ, किनभने हामी एकैसाथ हामीले भोलिको दिनमा एफडिपिएलले यो फेरबदल गर्छु, एसएफएलले यो फेरबदल गर्छु भन्दा सायद नहोला होइन। त्यसले गर्दा चाहिँ जो पनि सेक्रेटरी हुन्छ तत्कालीन है, सायद आउने भविष्यमा है उहाँकै समक्ष बसेर चाहिँ कस्तो प्रकारले अझै फ्रेमवर्क गराउनु पर्ने, कस्तो प्रकारले सिक्किम प्रिमियर लिगलाई साथसाथमा, किनभने सिक्किम प्रिमियर लिग भन्ने बित्तिकै प्लेयर्सहरू चाहिँ उहाँहरूलाई प्लेयर्सलाई चाहिँ कस्तो प्रकारको सेफगार्ड ल्याउनु पर्ने भन्ने त्यही पक्षमा बात भएको।
यो स्पेसली
तपाईँ जति कुरा भन्नुभयो नि अहिले, त्यो बाहेक चाहिँ अरू तपाईँको एग्रिमेन्टमा के के छ?
हाम्रो एग्रिमेन्टमा चाहिँ तपाईँको अब जस्तै टर्म्स एन्ड कन्डिसन्समा आयो है, टर्म्स एन्ड कन्डिसन्समा चाहिँ अब जस्तै अब तपाईँको जुन चाहिँ अघिदेखि नै हुँदै थियो नि है, कम्प्लिकेन्स विथ एएफएफ रेगुलेसन्स, विशेष गरी यस्तो नि जुनै पनि लिगमा चाहिँ तपाईँको जुनै पनि स्टेटमा लिग हुन्छ त्यसमा चाहिँ with the permission of state एसोसिएसनको चाहिँ सहमति हुनुपर्छ। अहिलेको जुन चाहिँ एएफएफको नर्म्स छ, सायद मभन्दा ज्यादा उहाँले अहिले तपाईँहरूलाई बुझाउनुहुन्छ है, त्यो भयो है। त्यसको बाद जति पनि हाम्रो पक्षमा गर्नुपर्ने अब जो एफडिपिएलको जुन चाहिँ त्यो म्यान्डेटरी एएफएफको थ्रु एसएफएको जति पनि तपाईँको उहाँहरूले रुल्स बाई लज रेगुलेसनहरू बनाएको छ, त्यसमा चाहिँ एसएफएले चाहिँ एफडिपिएललाई हेल्प गर्छ for the run of smooth है एसपिएललाई है। त्यसको बाद अघि नै भनिहालेँ तपाईँको सिआरएस जुन चाहिँ भन्छ, सिआरएस भनेको चाहिँ अब सेन्ट्रलाइज रेजिस्ट्रेसन सिस्टम हुन्छ, अर्को सिएमएस भन्छ कम्प्युटेसन म्यानेजमेन्ट सिस्टम हुन्छ, उहाँ तपाईँलाई एसएफए पक्षबाटै सरले सुनाउनुहुन्छ है। त्यसको बारेमा चाहिँ एफडिपिएललाई चाहिँ एसएफएले सहयोग गर्नुहुन्छ हो। त्यति नै हो। अरू विशेष गरी अब मेन कुरा भनेको अर्को चाहिँ टेक्निकल कुरा छ, जुन चाहिँ तपाईँको अब as far as SPL is concern या सिक्किम फुटबल is concern, सबैभन्दा कुरा चाहिँ रेफ्रिजको कुरा आउँछ है। सायद हामी बिङ एउटा हामी स्टेक होल्डर्स होस्, चाहे एउटा एसोसिएसन होस्, चाहे एउटा क्लब्स होस्, चाहे कुनै पनि होस् है, रेफ्रिजको कुरा आउँछ। योपालि चाहिँ अब अघिको समयमा हामीले फर्स्ट सिजनमा हामीले नेपालको राम्रो राम्रो लाइसेन्स भएको रेफ्रिजलाई, फिफा लाइसेन्सलाई चाहिँ साथसाथमा हामीले लोकललाई पनि प्रमोट गऱ्यौँ। सेकेन्ड सिजनमा है हामीले नेपालको रेफ्रिजहरू लिएर आयौँ है। अब थर्ड सिजनमा चाहिँ with the support of SFA है, यो चाहिँ सब एएफएफ रिकगनाइज रेफ्रिजहरू आउँछ है। साथसाथमा हाम्रो लोकल रेफ्रिजहरू पनि हुन्छ, किनभने हामीले हाम्रो सोच नै भनेको सिक्किम फुटबललाई अगाडि बढाउनु, साथसाथमा त्यो खेलाडी होस् चाहे त्यो रेफ्रिज है, उहाँहरूलाई पनि हामी ब्रटअप गर्छ, किनभने यत्रो ठुलो टुर्नामेन्ट यहाँ हुँदा नि हाम्रो लोकल रेफ्रिजहरूले अलिकति बढ्ने र उनीहरूले सिक्ने क्षमता गऱ्यो भने सायद उहाँहरूलाई पनि भोलिको दिनमा आउने दिनमा सानसानो लिगहरूमा या अरू अन्यथा लिगहरूमा पनि उहाँहरूले है राम्रोसँगले एउटा अघि बढेर ग्रुम हुने मौका पाउँछ। त्यसले गर्दा चाहिँ म्युचुअली हामीले भएको छ र यो पक्ष चाहिँ उहाँहरूकोमा छ। त्यसको बाद अर्को कुरा चाहिँ तपाईँको फरेन प्लेयर्सकोमा छ है, हो त्यो पनि अब हामीले अघि नै भनिहाल्यो, किनभने नर्म्स भन्ने जस्तो उहाँले कुरा गर्नु नर्म्सको कुरा हुँदा चाहिँ कतिवटा नर्म्स चाहिँ हामीले चाहिँ अब थ्रु अब अस्ति भनेको जस्तो चाहिँ एसएफएले चाहिँ अब हाम्रो लागि गरिदिनुहुन्छ, विशेष गरी यो एसपिएलको लागि in terms of like permission तपाईँको फरेन प्लेयर्सको लागि, किनभने अघि नै भने खालि तपाईँको दुइटै लिगमा मात्रै तपाईँको फरेन प्लेयर्स पाउँदैछ, एउटा तपाईँको केरला सुपर लिगमा र अहिले सिक्किम प्रिमियर लिगमा हालैसम्म।
किनभने अरू सबै तपाईँको, किनभने त्यो पनि केरलामा जुन चाहिँ छ केरला सुपर लिग, त्यसमा पनि फ्रेन्चाइजी बेस्ड लिग हो है, त्यसमा फरेनर्सको छुट छ र साथसाथमा चाहिँ सिक्किम प्रिमियर लिगमा चाहिँ अघिको समय छुट थियो र फेरि पनि हामीले फ्रेमवर्क गरेर उहाँहरूको अब किनभने अहिले भनिहालेँ है, किनभने एआइएफएफको एउटा नर्म्स र रुल्स बनेको छ, त्यो सबैले पालन गर्नुपर्छ। हामीलाई चाहिँ थ्रु स्टेट फुटबल एसोसिएसनको पर्मिसनले मात्रै हामी त्यो गर्नुपर्छ। उहाँहरूले अघि नै कुराहरू छ, उहाँहरूले अघिदेखि नै समक्ष राख्नु पनि भएको छ, यसमा फ्रेमवर्क बन्दैछ कस्तो प्रकारले गर्नुपर्ने, किनभने यसमा पनि तपाईँको 4+ अहिले 4+1 छ है फरेन कोटामा पनि, त्यसले गर्दा हामी त्यो सबै गरेर चाहिँ उहाँहरूको नै अब त्यसमा पनि हामीलाई उहाँहरूले नै हेल्प गर्नुहुन्छ।
यो एसएफएलाई क्वेसन कि I think lot of responsibility like first of all तपाईँले जुन चाहिँ यो फरेन प्लेयर्सको फरेन प्लेयर्स त अब एउटा not allowed होइन स्टेट लिग्स। अब एसएफएले चाहिँ कसरी अल इन्डिया फुटबल फेडरेसनलाई कन्भिन्स गर्नु सक्छ कि यो जुन चाहिँ एसपिएलमा एक्जेम्सन दिनु भनेर एउटा भयो। अर्को क्वेसन चाहिँ अब बजेट क्वेसन चाहिँ हुन्छ नि। सेकेन्ड क्वेसन चाहिँ भन्नुभयो तपाईँले भन्नुभयो कि अब यो स्टेट लेभल इन्डिपेन्डेन्स कप र अल इन्डिया गभर्नर्स कपमा चाहिँ एसपिएलको च्याम्पियन्सहरूलाई एउटा बर्थ दिने है। यसले चाहिँ यो हाम्रो जुन चाहिँ यस लिगमा खेलेको भाग खोसेको हो कि होइन है। र तपाईँले भन्नुभयो लास्टमा हाम्रो जुन चाहिँ नर्थ इस्टको फर्स्ट टुर्नामेन्ट हुँदैछ, नर्थ इस्ट टुर्नामेन्ट भन्नु च्याम्पियनसिप हुनु आँटेको छ, त्यसमा फेरि एसपिएलकै च्याम्पियनलाई दिने भने यो जुन चाहिँ भयो एसपिएलको जुन चाहिँ च्याम्पियन्सलाई नदिएर चाहिँ एसएफएकै यस लिग च्याम्पियनलाई नदिनु त्यसमा के कारण छ? र लास्टमा जुन एउटा विवाद छ सिक्किम प्रिमियर लिगको टाइटलमा, त्यसमा आज के हामीले मान्नु सक्छ द्याट एसएफएले चाहिँ एन्डोर्स गर्यो कि that Sikkim Premier League is the property of the government of Sikkim, and if so whether your bosses in New Delhi will accept it or not?
र चारवटा क्वेसन भयो।
चारवटा जस्तो भयो।
तपाईँले भनेको कुरामा जस्तै हाम्रो ए डिभिजन एस छ, यसको लिग च्याम्पियन जान्छ I league 3, यो जान्छ I league 3, यो एसपिएलबाट I league 3 जाँदैन है। अनि जति पनि स्टेटभित्र टुर्नामेन्ट हुन्छ that is त्यो टुर्नामेन्टको जुडिक्सन चाहिँ स्टेट एसोसिएसनको हातमा छ। स्टेट एसोसिएसनको हातमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा योपालि हामीले के गर्दैछौँ भने हाम्रोमा बर्थ छँदैछ गभर्नर्स गोल्डको लागि। जस्तै योपालि फिफाले 48 टिम कन्ट्रिजहरूलाई इन्ट्री दिँदैछ फिफा वर्ल्ड कपमा भने त्यो प्रकारले हामीले पनि त्यसलाई त्यो खालको सिस्टम बनाउन सकिन्छ हामीले। र यसमा हाम्रोमा के छ भने ए डिभिजनबाट पनि हामीले दुईवटा क्लबलाई के अरे तपाईँको चिफ मिनिस्टर गोल्ड कप र गभर्नर्स गोल्ड कप उनीहरूको त बर्थ छँदैछ दुईवटा लिग च्याम्पियनलाई। अब हामीले चाहिँ अब अलिकति एउटा इन्डिपेन्डेन्स डेमा जुन चाहिँ यो सर थथुप नामग्याल यो टुर्नामेन्ट खेलाउँछ, यो चाहिँ अब तपाईँको quarter final, semi final, direct final तिनवटा म्याच मात्रै खेल्छ। यसलाई चाहिँ हामी अलिकति रिभ्यू गर्ने प्लान छ हाम्रो एसएफएले एक्जिक्युटिभले, किनभने हामीले त्यहाँको च्याम्पियनलाई पनि हामीले गोल्ड कपमा दिँदै थियो पहिला, र योपालि चाहिँ हामीले किनभने त्यो इन्डिपेन्डेन्सको जुन चाहिँ लिग च्याम्पियनलाई हामीले जुन चाहिँ गोल्ड कपमा दिँदै थियो त्यसलाई चाहिँ हामी अलिकति योपालिदेखि अलिकति किनभने तिनवटा म्याच मात्रै हो यहाँ भनेको एटलिस्ट कुनै पनि एउटा टिमले 7वटा म्याच खेल्दैछ भने हामी अलिक त्यहाँ चाहिँ मिलाउन सक्छौँ। मिलाएर चाहिँ एसपिएलबाट चाहिँ लिग च्याम्पियन जाँदाखेरि यसमा कुनै पनि हाम्रो प्रेजेन्ट एसएफए ए डिभिजन क्लबलाई कुनै पनि यसमा इन्जस्टिस यसमा छ हुँदैन, बराबरी पहिला एज युजल जसरी छ त्यसरी नै चल्दै जाँदैछ है। र लिग च्याम्पियनको मैले अघि भने I league 3 जान्छ। योपालि ब्रदरहुड एफसी र आक्रमण एफसी दुईजनालाई हामीले नोमिनेट गरेर अल इन्डिया फुटबल फेडरेसन पठाइसकेको छौँ। अर्को कुरा आयो, तपाईँले भन्नुहुँदै थियो मलाई north east championship. North east च्याम्पियनसिपको चाहिँ अब एउटा हाम्रो ए डिभिजनबाट हामीले मैले अघि पनि भनेको थियो लिग प्याटर्न अलिकति हामीले चेन्ज गर्नुपर्नेछ अब एसएफएले, किनभने यो अब 3 वर्षसम्म चाहिँ यो रिल्याक्सेसनमा चल्दैछ, यहाँबाट चाहिँ कुनै पनि I league जाँदैन। तर अब यत्रो खेलेपछि है एउटा बाहिर जाने ठाउँ त बनाइदिनु पऱ्यो एसएफए आएपछि। भनेको मतलब चाहिँ हामीले ए डिभिजनलाई हामी I league 3 पठाउने अनि जुन चाहिँ यो एसपिएलबाट लिग च्याम्पियनलाई चाहिँ हामी नर्थ इस्ट पठाउने। वेरस नर्थ इस्टको चाहिँ अहिले डिक्लेयर चाहिँ भएको छैन, अनअफिसियल तपाईँहरूलाई मैले भनिदिइहालेँ मात्रै हो कि, तर यो हुनेवाला छ र कहिले हुन्छ के हुन्छ यो फेरि हामी अफिसियली प्रेस मिडियालाई हामी भन्छौँ कि अब डिक्लेयर भयो, यो कुन प्याटर्नमा डिक्लेयर हुँदैछ, कस्तो हुँदैछ। अलमोस्ट यसको फाउन्डेसन बनिसकेको छ, सबै बनिसकेको छ, ओन्ली डिक्लेरेसन र स्पोन्सरसिपको यो कुरा चल्दैछ अहिले। यो हुनु साथै हामी डिक्लेयर गरिहाल्छौँ कि एसपिएलको त हामीले डिक्लेयर गरिसक्यौँ ल, यो नर्थ इस्ट च्याम्पियनसिप चाहिँ कहिले हुन्छ। तर यहाँ अलिकति कन्डिसन चाहिँ के हुन्छ त्यति बेला भन्दा चाहिँ यो चाहिँ हाम्रो भइसकेको छ, जुन क्लब चाहिँ यदि नर्थ इस्ट च्याम्पियनसिप खेल्नु जाँदैछ भने त्यो क्लब चाहिँ सिआरएस सिएमएसमा चाहिँ आएको हुनै पर्यो त्यो क्लब चाहिँ, अदरवाइज सिक्किमदेखि बाहिर उसले कहीँ पनि खेल्नु पाउँदैन कुनै पनि। किनभने अहिले इन्डियामा जति पनि रेजिस्टर्ड टुर्नामेन्ट छ त्यसमा चाहिँ यो सेन्ट्रलाइज म्यानेजमेन्ट सिस्टम छ जहाँ चाहिँ यो सबै स्टेटले फलो गर्दैछ। र नर्थ इस्टमा पनि हाम्रो डिसिसन, किनभने नर्थ इस्टको एउटा एम छ कि इन्डियाको एउटा हाम्रो उयो छ कि 2047मा चाहिँ इन्डियाले फिफामा पुग्ने हाम्रो एम छ, अल इन्डिया फुटबल फेडरेसनको एम छ। त्यो एमलाई हामीले सपोर्ट गर्न स्टेट एसोसिएसनले पनि हामीले यो 47को 2047को हाम्रो मिसनलाई कम्प्लिट गर्नुको लागि पनि हामीले पनि योपट्टि हामी हाम्रै लोकललाई प्रमोट गरेर कसो गरेर हुन्छ कि त्यो पनि लिगलाई चाहिँ अहिले अल इन्डिया फुटबल फेडरेसनको फरेनर नहाल्नु भनेको पनि त्यही हो, स्टेटबाट आफ्नो आफ्नो स्टेटबाट चाहिँ र प्लेयरहरू निकाल्नु हो कि त्यहाँबाट नै हामी इन्डिया फिफाको लागि यो हुन्छ भन्ने हाम्रो मिसन चाहिँ प्लान चाहिँ त्यो छ। र यो नर्थ इस्टको पनि एम एन्ड अब्जेक्टिभ चाहिँ यही छ कि जो पनि त्यहाँ पार्टिसिपेट प्लेयर हुन्छ त्यो चाहिँ सिक्किमबाट गएको चाहिँ सिक्किमकै हुनु पर्यो।
यो होइन,
सिक्किम
अझै एउटा छ
लास्ट क्वेसन
ए पढेन
ए अर्को कुरा चाहिँ हिजो चाहिँ त अहिले भाइले पनि भन्नुभयो केरलामा पनि यो मोडल चल्यो है। यसमा पनि हामी त्यो अल इन्डिया फुटबल फेडरेसनलाई पर्मिसन त्यसलाई रिल्याक्सेसन गर्ने that is our job, त्यो चाहिँ अल एसएफएको जब हो। हामी अल इन्डिया फुटबल फेडरेसनलाई उयो अल इन्डिया फुटबल फेडरेसनले यो चाहिन्छ कि स्टेट एसोसिएसनलाई इन्जस्टिस नहोस्, उनीहरूको मेन एम चाहिँ यो हो। स्टेट एसोसिएसनलाई बाइपास गरेर कसैले टुर्नामेन्ट गर्दैछ भने चाहिँ अल इन्डिया फुटबल फेडरेसनले त्यति बेला चाहिँ स्टेट एसोसिएसनलाई सोध्ने गर्छ कि यो टुर्नामेन्ट चाहिँ कसको पर्मिसनले, यदि स्टेट एसोसिएसनले पर्मिसन दिएको छ भने अल इन्डिया फुटबल फेडरेसनलाई कुनै पनि अब्जेक्सन हुँदैन। र अब यहाँ तपाईँले देख्नुहुँदैछ कतिले खेलाउँछ, एज पर सिक्किममा तपाईँले देख्नुहुन्छ सबैले फुटबल खेलाइरहेको छ, तर वेरस यसको रुल्स छ कि स्टेट एसोसिएसनको बिना चाहिँ पर्मिसन चाहिँ कुनैले पनि टुर्नामेन्ट खेलाउनु सक्दैन, that is उयो म्यान्डेटरी। तर अब यहाँ हाम्रोमा अब हामीले त्यो भन्दाखेरि एसएफए किन टप भएको भन्ने कुरा आउँछ होला, त्यसले गर्दा हामीले होस् एटलिस्ट जसले पनि खेलाउँदैछ एउटा फुटबल त खेलाउँदैछ है, फुटबल हुँदैछ, त्यसलाई चाहिँ हामीले त्यो प्रकारले लिएर चाहिँ हामीले त्यसलाई कुनै पनि हामीले बाधा पुर्याउने रुल्स माग्ने गरेको छैन, किनभने हाम्रै नानीहरू खेल्दैछ है। अहिले अब हिजो जस्तै एउटा सुन्दै सारथीले इन्टर स्कुल के खेलाउने भनेर, ओके खेलाउनुहोस्, तर रुल चाहिँ यो छ कि जसले पनि खेलाउँदैछ ऊ एउटा रेजिस्टर्ड बडी हुनु पऱ्यो। फेरि बिना रेजिस्टर्ड बडी फेरि हामीलामा आउनु पनि मिलेन, तर पनि हामीले यो खेल्नु किनभने त्यो नानीहरू जति पनि खेल्दैछ होला त्यो नानीहरू पक्का सिआरएसमा कभर छ, उनीहरूको सिआरएसमा छ। यदि हामीले अब सिक्किम अरू स्टेटमा त एकदमै स्ट्रिक्टली छ, विदाउट पर्मिसन खेल्यो भने नानी ब्यान हुन्छ, उसले कहीँ पनि जानु पाउँदैन। तर हामीले त्यसो गरेको छैन, किनभने एटलिस्ट खेलोस् नानीहरूले है अहिले भनेर चाहिँ हाम्रो चाहिँ त्यो हो। तर एज पर रुलमा चाहिँ कुनै पनि गर्नेले चाहिँ they have to take the permission from state association, त्यो चाहिँ कम्पलसरी हो।
टाइटलको।
टाइटलको चाहिँ सिक्किम प्रिमियर लिगलाई चाहिँ अहिले यहाँ उयो छ, उहाँहरूले हामीले अब फ्रेन्चाइजी उयसमा अब उहाँहरूले हामीलाई टोकन दिनुहुन्छ त्यस एफडिपिएलले है।
Franchisee fees, franchisee fees.
यो चाहिँ फी चाहिँ हामीले तोकेको छैनौँ उहाँहरू, तर त्यो पैसा चाहिँ हामी केमा युज गर्छौँ भन्यो भने हाम्रो ग्रास रुट फुटबलमा हामी युज गर्छौँ। हाम्रो जुन चाहिँ अन्डर 8 है, 8 वर्षको नानी 9 वर्षको नानी को लागि हामी त्यो फन्ड चाहिँ बेबी लिगको लागि हामी त्यहाँ युज गर्छौँ। त्यसले गर्दा चाहिँ जब अब जोइन्ट भेन्चरमा यो भइसकेपछि यो कुनै अब खास गरी बेचेको पनि होइन, किनेको पनि होइन, किनभने बाहिरबाट हेर्दा चाहिँ जस्तै अब यो टुर्नामेन्ट खेल्दैछ, if anything goes wrong then AFF will ask directly to Sikkim Football Association. यहाँ के भयो, यो म्याच अफिसियल माथि म्याच ह्यान्डलिङ भयो के भने that is our responsible, we have to give the त्यसको answer to the concern authority. अब नाउ त्यसमा त्यसले गर्दाखेरि चाहिँ एफडिपिएललाई कसलाई उहाँहरूलाई if anything goes wrong एआइएफएफले उहाँहरूलाई सोध्दैन, एआइएफएफले जहिले पनि सोध्यो भने एसएफएलाई सोध्छ। सो एसएफएले चाहिँ कन्फिडेन्टमा स्टेट एसोसिएसनले हामीले अल इन्डिया फुटबल अगाडि पनि हामीले इन्फर्म गरिसकेको छौँ। न अफिसियली हामीले के अरे मैले अघि तपाईँलाई भनिहालेँ नि, जब स्टेट एसोसिएसनलाई इन्जस्टिस हुँदैछ भने मात्रै अल इन्डिया फुटबल फेडरेसनले यसलाई यो कुरालाई अब्जेक्सन गर्नु सक्छ। तर हामी यो इन्टरभ्यू किनभने अब हामीले म्याच अफिसियल मगाउनु उयो गर्नुपर्छ, त्यसलाई हामी अल इन्डिया फुटबल फेडरेसनलाई हामी यो कुरामा हामी इन्फर्म गरिहाल्छौँ।
तपाईँले 3 वर्षको रिल्याक्सेसन भन्नुभयो नि, यो थर्ड इयर हो कि आज 3 इयर्स हो?
अलरेडी टोटल 5 इयर्सको रिल्याक्सेसनमा आएछ, 2 इयर 2 सिजन अलरेडी गयो, अब 3 चाहिँ
र सर अझै यो मेन कुरा चाहिँ यो टाइटललाई लिएरै छ। अब लास्ट इयरको जुन कन्ट्रोभर्सी भयो है, अब यसलाई चाहिँ तपाईँले अब एसोर गर्न सक्नुहुन्छ कि फेरि यस्तो कन्ट्रोभर्सी हुँदैन आफ्टर this agreement भन्ने नि?
हजुर हुँदैन।
त्यही कारण अब यो
अब एसएफए है सिक्किम फुटबल अब्जेक्सन गर्ने नै हामी नै हो नि त।
होइन, तर अब लास्ट इयरको लास्टमा चिफ मिनिस्टरले गर्नुपर्ने आयो नि त।
अब हजुर कि तर अब यहाँ चाहिँ के छ भने उहाँहरूले हामी अब sort of Sikkim Premier League चाहिँ आज यहाँ एफडिपिएलले मात्रै गर्दैन नि त, सिक्किम फुटबल एसोसिएसन पनि यसमा टेक्निकली इन्भल्भ छ अब चाहिँ।
इन्भल्भ छ,
सो that अब उहाँहरूकोबाट अलिकति हामीलाई उयो गर्दैछ, हामी त्यो मैले अघि भने यो ग्रासरुट फुटबलमा आयो, त्यो यो जोइन भइन्छ, जस्तो जोइन भइन्छ।
हुनु त के भएको होइन, जस्तै किनभने अब एसएफएलाई त हामी एकदमै थ्याङ्कफुल दिन चाहन्छौँ, किनभने हामीले दुई सिजन गऱ्यो। फर्स्ट सिजनमा हामीलाई रेफ्रिजहरूदेखि लिएर टेक्निकलहरूदेखि लिएर उहाँहरू पनि हुनुहुन्थ्यो। अब यो चाहिँ अब हाम्रो जस्ट अब एउटा सिक्किम फुटबलको लागि त हो होइन, हाम्रो लोकल्सहरूले चान्स पाओस् भन्ने एउटा सेटलमेन्ट भनौँ न अब होइन, सबैको नजरमा त्यो भइरहेको थियो। त्यो हुँदाखेरि चाहिँ अब हामी सिक्किम फुटबललाई अगाडि बढाउने लोकल्स ज्यादा से ज्यादा हाम्रो अनरेबल सिएम सरलाई पनि त्यही सुर्ता भएको कि यिनीहरू मिलिहालोस्, केही भएको छैन। हुनु त उहाँहरूले पनि फुटबलको काम गरिरहेको छ, हामीले पनि फुटबलकै, हाम्रो लोकल्सले प्रायोरिटी पाओस् भन्ने मात्रै भएको हो, केही होइन हो।
फेरि पनि अघि भनिहालेको जस्तै एउटा लास्ट कुरा चाहिँ के हो भने Sikkim Premier League is wholly and solely property of Government of Sikkim है।
government.
हामी एउटा फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेड चाहिँ एउटा खालि एउटा तपाईँको के हो भने एउटा प्रमोटर्स मात्रै हो। सिक्किम प्रिमियर लिग पनि अब तपाईँको under the aegis of Sports and Youth Affairs, Government of Sikkim है, supported by Sikkim Football Association। यही मात्रै योपालिको सिक्किम प्रिमियर लिग।